अब अहिलेको सन्दर्भ तपाईँ अझ यो टेक्निकलतिर अर्थात् आइटीतिर, कम्प्युटर इन्जिनियरिङ अर्थात् इलेक्ट्रिकल इन्जिनियरिङ सिभिलतिर हुँदै हुनुहुन्छ अर्थात् तयारी गरिरहनु भएको छ र योभन्दा थप प्लस अहिले सङ्घीय निजामती सेवाको विधेयक तयारी अवस्थामा छ र जसमा सूचना प्रविधि सेवा भनेर छुट्टै सेवा गठन गरेको कारणले गर्दाखेरि अबको स्कोप आइटीतिर अलिकति सूचना प्रविधि सेवातिर बढी हुनसक्छ र अहिले सम्बन्धित सङ्घमा नामहरू अर्थात् लोकसेवामा नाम ननिक्ले पनि अर्थात् कोटा धेरै नखुले पनि तर अबको तयारी गर्ने साथीहरूले सूचना प्रविधि सेवामा दक्ष जनशक्ति धेरै चाहिने हुनसक्छ र जसको लागि सूचना प्रविधि सेवा पनि थप हाम्रो ड्राफ्ट भएको छ र यसलाई आधार मान्दाखेरि कम्प्युटर इन्जिनियर तयारी गर्ने अर्थात् हाम्रो IT क्षेत्रमा काम गर्ने सम्पूर्ण साथीहरूले लोकसेवाको तयारी गरिरहनु भएको छ भने अहिले तत्काल नखोले पनि तर तयारी अवस्थामा तपाईँ रहनु र तपाईँको लागि अलिकति सपोर्टिभ यसले पुर्याउन सक्छ है। अब यी कुराहरू त तपाईँ लोकसेवा आयोगको तयारी गर्दाखेरि सुरुवाती चरणमा के के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, के के कुराहरू तपाईँ तयारी गर्दा अलिक इजी हुन्छ भन्ने कुरा तपाईँले मैले जानकारी बनाएँ।